पितृभूमि नेपाल देश जताततै राम्रो, भाषा कला संस्कृति नै सम्पत्ति हो हाम्रो। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ सुसेलीमा। सुसेली लिएर आइपुगेँ म ओम भण्डारी। तपाईँ यो समय घरदेशमा परदेशमा जहाँ हुनुहुन्छ हामी त्यहीँ आइपुगेका छौँ। गीत बोकेर गीतसँग गाँसिएका जीवन जस्ता लाग्ने कथा, कथा जस्ता लाग्ने जीवन बोकेर आज सुसेलीको विशेषाङ्क, आज हामी सुसेली संवादमा अतिथि कलाकारज्यूसँग कुराकानी गर्छौँ, भलाभली गर्छौँ। आजको भलाभलीमा, आजको कुराकानीमा हामीसँग त्यस्ता आदरणीय गायक कलाकार हुनुहुन्छ जसका बारेमा मैले खास धेरै कुरा भन्नु पर्दैन, उहाँको नाम नै पर्याप्त छ। प्रसिद्ध वाद्यवादक एवं वरिष्ठ लोकगायक आदरणीय घमेश दुलाल स्टुडियोमा मसँग हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार ओम सर, धेरै धेरै धन्यवाद र सम्पूर्ण मेरो आदरणीय प्रिय श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु।
लामो बगरको यात्रा गरिसकेपछि प्यास मेट्ने पानी भेटे जस्तो तपाईँ आउँदा
धन्यवाद धन्यवाद।
त्यस्तो किन लागिरहेको होला? कहिले कहिले भेटै नहुने। अब सोधौँ, सन्चो बिसन्चो कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ?
अहिले स्वास्थ्य अवस्था ठिक छ, ठिक छ, अहिले राम्रो छ
नै हामी शुभचिन्तक भएर सोधे, त्यो नेपाली हार्दिकता पनि त हो।
एकदम एकदम। धन्यवाद धन्यवाद। हो धेरै धेरै धन्यवाद। धेरै धेरै श्रोता दर्शकहरूले पनि धेरै उहाँहरूले चाहिँ म प्रति स्नेह र माया देखाएर धेरै चिन्तित हुनुहुन्थ्यो होइन। अहिले अब ठिक छु।
आफूलाई सक्रिय राख्नु भएको छ सङ्गीतमा।
सङ्गीतमा एकदम अहिले एकदम व्यस्त छु। आफैले एउटा घमेश दुलाल भनेर युट्युब च्यानल निर्माण गरेको छु। आज 9औं दिनमा प्रवेश भइरहेछ।
मैले सोध्न अगाडि सोध्न खोजेको कुराको मैले उत्तर पाइहालेँ।
हजुर,
अहिले के कस्ता काममा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्न खोज्दै थिएँ। भने आफैले युट्युब च्यानल खोल्नुभयो,
धन्यवाद धन्यवाद। यो अलिक पहिल्यै गर्नुपर्ने थियो, अब बिचमा त्यस्तै भयो होइन। अहिले चाहिँ अब गरौँ न त, अलिकति निरन्तरता दिनु पर्यो। अब मलाई धेरै माया गरिदिनु भएको छ श्रोता दर्शकले, आम सञ्चारकर्मीहरूले पनि सबैले होइन। अनि त्यही भएर अहिले चाहिँ आफ्नै कामतिर अलिक व्यस्त छु।
आफ्नै युट्युब च्यानल चाहिने रहेछ भन्ने बल्ल बोध भयो होइन।
हो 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 हजुर,
अहिलेको आधुनिक प्रविधिलाई पनि समात्नुपर्ने। तर युट्युब च्यानल त एउटा त्यो सकारात्मक पाटो भइहाल्यो। तपाईँ त स्टेज स्टेज गीत गाएर हिँड्ने, थुप्रै क्यासेटमा होइन, रेडियो नेपालदेखि राष्ट्रिय गीतदेखि लोकगीत, दोहोरी गीत, सेलोहरू होइन,
हो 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 सेलोहरू भयो, सेलो एक दुईवटा डेउडा पनि गएको थिएँ पहिला।
देउडा पनि गाउनु भ्याउनुभयो।
हो गएको छु। त्यो मैले खोज्नुपर्ने छ, त्यहाँ रिमा रेकर्डिङ हुँदा गरेको हो होइन।
ती पहिला टेकेका मञ्चहरू कतिको याद छन्?
त्यो धेरै याद छ ती मञ्चहरू, अनि ती मञ्चमा भएको रौनकताहरू, ती दर्शक श्रोताहरूको चाहिँ तालीको गडगडावट हुन्छ नि, त्योहरू त झलझली छ। अनि अब त्यो रिलवाला क्यामेरामा खिचिएको फोटोहरू सुइँ त्यो रिल आफै बेरिन्थ्यो होइन।
कतिले तपाईँहरूका कलाकारहरूका फोटालाई पूजा गर्थे, कहिल्यै भेट्न नपाइने नसकिने होइन, क्यासेटका कभरहरूमा आउने यस्तो मिठो स्वर भएका कलाकार यी भगवान तुल्य हुन् भन्थे।
त्यो एकदमै 100% हजुर, एकदमै एकदमै एकदमै। कार्यक्रम सकिसकेपछि त्यो भिडमा हात र कपी कलम ती कति हुन्थे कति हुन्थे, त्यो अहिले स्मृतिमा तिम्रो हाम्रो हित र चित्त सम्झनामा हुने भयो सीमित भने जस्तो।
विस्मृतिमा गयो है। त्यो माया कति गह्रौँ लाग्थ्यो।
त्यो त धेरै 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 त्यो कति ठाउँमा आँखाबाट आँसु नै आउँथ्यो। अब मैले भोलि त्यो कुराहरूलाई, आज मैले त्यो कुरा कुनै चिज दिएर उहाँहरूको त्यत्रो सम्मान पाएँ र भोलि मैले त्यो गर्न सक्छु कि सक्दिनँ, त्यसलाई जीवित राख्न सक्छु कि सक्दिनँ, निरन्तरता दिन सक्छु कि सक्दिनँ, न म भोलि कुनै अप्ठ्यारो बाटोतिर पो लाग्ने हो कि भन्ने त्यो एकदम चिन्तन मनन हुन्थ्यो।
म यो भावनाको परेलीमा अझ पर जान्न, धेरै कुरा भन्नु छ, धेरै कुरा सुन्नु छ।
धेरै धेरै धन्यवाद।
बसाइ कता धेरै छ, सिन्धुपाल्चोक कि काठमाडौँ? यहाँको पितृभूमि मातृभूमि त सिन्धुपाल्चोक।
म सिन्धुपाल्चोक जलबिरेमा जन्मेको। म अहिले त लगभग काठमाडौँमै बस्छु, तर अब गाउँ काठमाडौँ नजिकै, अलि नजिकै भएको कारणले गर्दा आउने जाने आउने जाने हुन्छ।
हजुर, तपाईँका आफ्नै आफैले लेखेका गीत त कमै होलान्, थोरै होलान्, तर तपाईँले स्वर दिएका गीत लाग्छ सयौँ छन्, हजार नागे होलान् होइन र?
थोरै छ। हजुर छ, हजुर हजुर, नागे होला। हजुर हजुर,
त्यसदेखि रेकर्ड नभएका मञ्चमा उसै गाएका गीत कति थिए? त्यो गीतमध्येबाट एउटा स्वदेश गान सुनेर अथवा सुनाएर मैले फरमाइस गर्नुपर्दा त एकै पाइलामा पनि तपाईँको स्वर छ होइन?
कति थिए? हजुर हो, एकै पाइलामा छ।
गरौँ विकास।
गरौँ विकास, गरौँ विकास चाहिँ कवि चेतबहादुर कुँवरको शब्द हो।
हजुर।
स्वर्गीय आइसिङ लामाको सङ्गीत। त्यसमा चाहिँ आदरणीय दिदी तीर्थकुमारी दिदी, म, पूर्णबहादुर गन्धर्व दाई, इन्दिरा दिदी, हामीले त्यो संयुक्त गाएका थियौँ। त्यसको यो गीतको चाहिँ म्युजिक भिडियो पनि छ, नेपाल टेलिभिजनले नै भिजुअल गरिदिएको थियो।
हजुर।
यो भयो। अनि राष्ट्रगीतहरू धेरै छन्।
सम्झिनुहुन्छ कति पहिला रेकर्ड भएको हुँदो यी गीतहरू? गरौँ विकास त अलि पहिल्यै होला।
धेरै पहिला हो त्यो त,
50 पहिले,
50, 48, 49तिर होला।
एकै पाइला हिँड्न परे।
एकै पाइला चाहिँ 60 पछि हो।
आज गरौँ विकास सुनौँ त, एक चरण एक चरण एकै पाइला नै सुन्नु छ। यति मिठो गीतका स्वर दिने गायक को हुनुहुँदो रहेछ भने चिनुन् न, हामीलाई सुन्ने उहाँले पनि।
धन्यवाद हजुर, धन्यवाद। गरौँ विकास, गरौँ विकास, हाम्रो देश नेपालमा गरौँ विकास, हिमाल चुली टल्कने देशै झल्कने। गरौँ विकास, गरौँ विकास, हाम्रो देश नेपालमा गरौँ विकास, हिमाल चुली टल्कने देशै झल्कने, हिमाल चुली टल्कने देशै झल्कने। धेरै राम्रो शब्द लेख्नु भएको छ चेतबहादुर कुँवरले। यो पछि अन्तराको शब्दहरू झन् राम्रो छ।
शब्दमा पनि तागत छ, स्वरमा उस्तै तागत, सङ्गीत उस्तै मिठो भएर हामी सबैले सम्झिरहने गीत भयो होला।
सागर, धन्यवाद हजुर। हजुर, हो।
सायदै अचेल डिजिटल प्लेटफर्ममा त कम सुनिन्छ होला, तर रेडियो नेपालदेखि तत्त रेडियो स्टेसनहरूमा प्रशस्त बजिरहने गीत हो यो।
अर्को हो अब हो अहिले। अनि अर्को चाहिँ बसन्त सापकोटा सङ्गीत एकै पाइलामा हजुर, पार्वती कार्की बहिनीले र मैले गाएको शब्द चाहिँ मैले बिर्सेँ, तर धेरै राम्रो शब्द छ।
सापकोटाको सङ्गीत यो एकै पाइलामा हामी अवश्य खोज्नेछौँ।
त्यसमा त्यो एल्बममा चाहिँ 3-4वटा गीत थियो। राजकुमार बगर भाइले पनि लेखेको छ, लेख्नु भएको छ होइन, राजकुमार बगरले पनि लेख्नु भएको छ।
हजुर।
त्यो कुन चाहिँ शब्द पऱ्यो उहाँको चाहिँ, यो चाहिँ मलाई यो पनि एकदमै मन परेको शब्द हो।
शब्द सबै शब्दमा जीवन हुँदैन, यी चाहिँ जीवन भएका शब्द, यी कहिले मर्ने छैनन्।
हो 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 हो
र लाग्छ सुन्दा सुन्दै खुसीले राष्ट्रप्रतिको त्यो सगौरव प्रेमले चाहिँ आँखाभरि आँसु भरिन्छ, गह भरिन्छ।
हो हो।
एकैछिन एकै पाइला हिँड्न परे।
हजुर, धन्यवाद। मैले यो एकै पाइला हिँड्नुपर्दा गीत चाहिँ देशमा पनि विदेशमा पनि प्रोग्रामतिर गाउँदाखेरि म पहिला स्टार्टिङ यहीबाट गर्छु, किनकि मलाई यो शब्दले अलिक छोएको छ होइन। एकै पाइला हिँड्नु पर्दा मेरै देशको माटो मिलोस्, एकै गाँस खानु पर्दा मेरै ढिँडो आँटो मिलोस्, हो चाहिँदैन सुख सहेर हिरा मोती धन, चाहिँदैन सुख सहेर हिरा मोती धन, सधैँ हिमाल हेर्न पाऊ नेपाली होस् मन, नेपाली होस् मन। यो
जति छ गीत त्यो नबिराई सुन्ने गीत छ।
एकदमै यो एकदम राम्रो लागेको छ मलाई, सधैँ हिमाल हेर्न पाऊँ नेपाली होस् मन।
अब दोहोरी गीततिर गयो भने त प्रसङ्गै बेग्लै छ। यहाँको स्वरमा रहेको दमौलीमा गीत उसै गरी लोकप्रिय भयो।
हजुर हजुर हजुर,
घर हाम्रो रामेछाप होइन, चोरीमाई कसम, यो त डम्फु गीत सेलो,
सेलो गीत हो। हजुर,
रातमा जुन तारा, त्यसदेखि
चुरीमाई कसम दुर्गाबहादुर तामाङ दाईको शब्द सङ्गीत हो त्यो।
जोबन 16-17 को अन्तिम चिठी कि
अन्तिम चिठी पनि विद्रोह गरेको छ बाहिर।
साह्रै धेरै सुने, त्यो पनि वियोगको गीत।
ओहो, वियोगको त्यो बेलामा राज्य हाम्रो देश एउटा द्वन्द्वको भुमरीमा रुमलिएको थियो होइन।
हजुर,
त्यो बेलामा चाहिँ यो गीतलाई चाहिँ विद्रोही पक्षबाट पनि राज्य पक्षबाट पनि दुवै पक्षले मन पराइदिनु भएको गीत हो, स्वीकारेको गीत हो, किनकि त्यहाँ वास्तविक
स्वीकारेको गीत। आँसुको त पक्ष विपक्षै हुँदैन नि, सबैतिर आँसु थियो, पीडा थियो।
हुँदैन हो, हो त्यो पीडा थियो, त्यो स्वीकार्नु भएको हो, त्यो गीतलाई राम्रो सिर्जना गरेको।
कार्यक्रम सुसेलीमा आज हामी वरिष्ठ लोकगायक, प्रसिद्ध वाद्यवादक कलाकार आदरणीय घमेश दुलाल ज्यूसँग छौँ। धेरै पछि सुसेलीले पर्खेर यहाँसँग भेट्न पायो।
हो, धेरै पछि।
कहिले कहिले हराए जस्तो लाग्ने घमेश दुलाल व्यस्त भएर कि सार्वजनिक कार्यक्रममा ननिस्केर हो? यो मेरो भन्दा नि सुन्ने साथीको प्रश्न सोध्दैछु म।
हजुर, एकदम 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 राम्रो कुरा क्वेसन गर्नुभयो हजुरले। अलिकति अब यस्तो पनि भयो, अब हामी अडियोबाट आइरहेको मान्छे होइन, एकैचोटि यो प्रविधि भित्रिँदाखेरि अलिकति हामीले थाहा पनि भएन, म अलिकति अल्मलिएको नि हुँ होइन। अनि त्यो अल्मलिने क्रममा अब के भयो भन्दाखेरि के गर्ने त भन्दाखेरि त्यो निर्णय लिन सक्ने क्षमतामा ह्रास आयो होइन।
हजुर,
त्यस पछाडि समयलाई अब कसरी व्यतीत गर्ने त भन्दाखेरि अब अलिकति कुलततिर नै लाग्यो होइन। अनि त्यस पछाडि अब फाटाफुटो अब कार्यक्रमहरूमा त गइ नै राखेका हुन्थेँ हुनु चाहिँ होइन, तर पछि अब त्यो निरन्तरता दिनै सकिएन। त्यो अलिकति यो नयाँ प्रविधि कस्तो कस्तो चाहिँ अर्कै महसुस भयो होइन।
तपाईँ ढुङ्ग्रोको पानी जस्तो के ढाँट्नु छ र है?
हो
तपाईँले कताकति मलाई हिँड्दै जाँदा यात्रामा केही उल्झनमा पनि परेँ, म कुलतमा पनि परेँ।
हो हो,
तपाईँका आदरणीय श्रोतालाई, दर्शकलाई के छल्नु छ र, के छिपाउनु छ र, होइन?
छैन छैन छैन,
त्यसले पनि तपाईँको यात्रालाई, तपाईँको रफ्तारलाई कमजोर बनायो।
हो हो हो, त्यसले पनि कमजोर बनायो। अब त्यो ध्यान केन्द्रित उतापट्टि भयो होइन।
एक समय, लामै समय तपाईँ व्यस्त र खुबै लोकप्रिय, अब सम्झिनेहरूले त अहिले पनि सम्झिरहेछन्,
धेरै सम्झिनुहुन्छ, धेरै सम्झिनु
तर बेला बेला यहाँ कमजोर देखिने, त्यही अघि भनेको कुलत त्यही कारण
हो। त्यो आफ्नै अब त्यो मेरो त्यही त अब त्यो क्षमतामा नै ह्रास आयो भने नि मैले त्यो क्षमता नै त्यो क्षमता वृद्धि भएन छ क्या, त्यो कसरी भयो होइन, त्यही भएर हो।
कि धेर गरेर त्यो एक खाल धेरै जोसिएर त।
अनि गर्नु अब धेरै पनि गरे, धेरै पनि जोसिएको हो। रातभरि पनि सुतिँदैन थियो, मादल बजाउनु पर्थ्यो होइन।
हजुर।
सुत्यो भने 1-2 घन्टा सुतिन्थ्यो। बिहान 6 बजेदेखि उठेर अब रिदमको मात्रै काम हुँदैन थियो। दिनमा 2-3वटा 3टा 4वटासम्म भोक अरूको पनि गाइदिनु, अरूले बोलाएको ठाउँमा पनि गएर गाइदिनु पर्थ्यो होइन, आफूले पनि गाउँथेँ होइन। त्यतिसम्म बिजी पनि थिएँ। त्यो ताका हाम्रो एउटा टिम थियो होइन, जुन सङ्गीतको टिम।
अब यिनीहरू मैले हजुरले भन्दै हुनुहुन्थ्यो, म क्षमा पाऊँ, अलिकति तपाईँको लोकगायनको संक्षिप्त विगतदेखि वर्तमान सुनौ न।
हजुर,
कसरी गीति गायनमा लाग्नुभयो, के के गर्नुभयो? मादलको त यहाँ प्रसिद्ध मादल वादक, अरू के के बजाउनुहुन्छ, थोरै मै झैँ जिज्ञासुलाई पुरा होस्।
यस्तो म सिन्धुपाल्चोकमा श्री आनन्द माध्यमिक विद्यालयमा पढ्ने बेलादेखि नै, ल सम्भवतः म सानै उमेरदेखि 10-11 वर्षको उमेरदेखि नै मैले गीत स्कुलमा गीतहरू गाउँथेँ। मेरो घर साङ्गीतिक माहौलको, मेरो बुवाले नि राम्रो मादल बजाउनु हुने होइन।
हजुर
अनि मेरो अब सबैजना दाईहरू पनि मादल, दाई पनि मादल बजाउने। अनि अब स्कुलमा पनि म जहिले पनि फर्स्ट हुन्थेँ। र सिन्धुपाल्चोकको हरेक त्यो वीरेन्द्र सरकारको वार्षिक उत्सव हुँदाखेरि त्यहाँ कम्पिटिसन हुन्थ्यो, कम्पिटिसनमा हामी जहिले पनि फर्स्ट हुन्थ्यौँ। अनि त्यस पछाडि मेरो त्यहाँ धेरै टिमहरू पनि छ होइन। अनि हामीले त्यो गर्दाखेरि त्यहाँबाट आएर फेरि 42-43 सालतिर हाम्रो चाहिँ त्यहाँको मेरो स्कुलको सरहरूले पनि स्कुलबाट चिठी सिफारिस लेखेर 43 42 हो कि 43 हो, सिफारिस लेखेर रेडियो नेपालमा बालगीत प्रतियोगितामा पनि पठाइदिनु भएको थियो होइन।
हजुर,
अनि त्यो बालगीतमा पनि आएर मैले चाहिँ वासुदेव मुनाल दाईहरूलाई मैले अडिसन दिएको थिएँ। त्यस पछाडि चौतारी कार्यक्रमहरू आउँथ्यो। शुक्रबार सिन्धुपाल्चोकबाट यहाँ हिँडेर शनिबार शुक्रबार बिहानबाट हिँडेर दिउँसो रेकर्ड गरेर फेरि भोलिपल्ट सिन्धुपाल्चोकै पुगेर अनि आफ्नो गीत आफै सुनिन्थ्यो चौतारीमा होइन।
त्यो मोटर बाटो थियो त्यो
मोटर बाटो चाहिँ लगभग बलेफी भन्ने ठाउँसम्म थियो। त्यस पछाडि कसियर हिँड्नेलाई 2 घन्टा हिँड्नु पर्थ्यो। अहिलेको 10 किलोमिटर हो होइन, तर त्यो बेलामा 2 घन्टा हिँड्नु पर्थ्यो। हामी 1-1.5 घन्टामा पुगिन्थ्यो। त्यो बेलामा त्यो अर्कै जोस हुन्थ्यो होइन।
जोस।
त्यसरी पनि गरिन्थ्यो। त्यसरी गरेर आइसकेपछि अब रेडियो नेपालमा आएर फेरि लोकगीत प्रतियोगितामा भाग लियो। त्यसमा तेस्रो स्थान हासिल भयो। त्यस पछाडि पछि चाहिँ मैले 52 50 पछाडि चाहिँ 53 54 55 कतिमा फेरि अलिकति आधुनिक गीत पनि मलाई, म सबै खालको गीतहरूलाई मन पराउने भएर फेरि आधुनिक गीतमा मैले भोइस टेस्ट दिएँ। लोकगीतको त्यो थर्ड भइसकेका थिएँ अनि आधुनिक गीतमा भोइस टेस्ट दिएँ। आधुनिक गीतमा पनि 3वटा तालमा गाउनु पर्थ्यो। अनि अलिकति अनि आएर उता आफ्नो स्कुल सकिसकेपछि आएर मैले सङ्गीत नै जोइन गरेँ होइन। अनि मैले आधुनिक गीतमा दिएर त्यसरी आफूलाई मोडिफाई गर्दै त्यसरी लगेको हुँ, त्यसरी नै म भएको हुँ। रेडियो नेपालमा छिर्नु भनेको, रेडियो नेपालमा गीत गाउनु भनेको भोइस टेस्ट पास नगरेर मान्छेको गीत दर्ता हुँदैन थियो। अहिले चाहिँ के छ भने अहिले त बाहिरबाट रेकर्ड गरेर सबै दर्ता हुँदो रहेछ होइन। त्यो बेलामा भोइस टेस्ट नभएको मान्छेको गीत दर्ता हुँदैन थियो, त्यो मान्छे राष्ट्रिय कलाकार हुँदैन थियो। त्यो कि एउटा नेपाल सरकारले सर्टिफिकेट दिएर प्रमाणपत्र दिइसकेपछि बल्ल यो चाहिँ हाम्रो कलाकार, यो देशको कलाकार हो भन्ने हुन्थ्यो होइन।
कलाकार हो,
अब अहिले त्यो समय त रहेन, बाहिर रेकर्ड गरेका गीतहरू पनि बज्छ होइन। त्यतिसम्म चाहिँ गाह्रो थियो, स्ट्रगल थियो। सिंहदरबार छिर्नलाई 2 बजे पछाडि मात्रै लाइन बसेर त्यही पनि छिर्नु पर्थ्यो। नागरिकता त्यो 43-44 सालतिर नागरिकता बन्ने कुरो पनि भएन, हामी अब उमेर सानै थियो, 12-13 वर्षको उमेर होइन, गाह्रो थियो हजुर।
त्यसरी आएको।
त्यसरी आएको।
पछि त बढी लोकगीत गाउनुभयो होइन तपाईँले? कतै कतै काठको गायक भनेर पनि कतिले भने सुन्ने घमेश दुलाललाई,
यो त
त्यस्तो पनि हो कि त्यस्तो मात्रै होइन?
त्यस्तो मात्रै होइन, त्यो हुँदै होइन। त्यो किन होइन भने फेरि मलाई मात्रै भनेको होइन, यो त कति भयो, 8-10 वर्ष भयो होला, यो 15-16 वर्ष भयो होला काठको भनेर छुट्याएको। नत्र नवीन ढुङ्गेल दाईहरू, जयनन्द लामा दाईहरूका गीत ती बेलादेखि, लालबहादुर खातीको गीत कहाँ कहाँ मेची महाकाली मात्रै हो र, बिबिसीमा शुद्ध धुन बज्ने गीतहरू छन् नि,
के को काठ, मेची महाकाली मात्रै हो र? पारी पारी नेपाली बस्तीमा सहित बस्थ्यो।
बज्ने गीतहरू। अब कसरी काठ भनेर छुट्याउने? त्यो नेपाली सङ्गीत हो नि होइन। हो, त्यो एउटा के चाहिँ फरक हुन्छ भन्दाखेरि जस्तै भजन कीर्तन गर्दाखेरि आफ्नो आफ्नो भेगमा गाउने शैली फरक हुने हो, सङ्गीत त उही हो नि होइन। काहीँ ढिलो गीत नाचिन्छ भने काहीँ अलिक छिटो मादल बजाएर नाच्ने हो नि, तर ताल त अलिक ढिलो ताल र छिटो ताल त भयो नि होइन।
हजुर,
नत्र भेग भन्ने थिएन। पछि अब यी सङ्घ संस्थाहरू खुले अनि यिनीहरूले अब ग्रुपिजम भयो होइन, अनि आफ्नो समूह बन्ने, त्यो अर्कोलाई चाहिँ गीत गाउने, त्यसको भाका यसरी चोरेर भात दिउँ न भन्ने त्यो हुन्छ नि, त्यो भाइरसहरू छिरेको क्या त्यो
आफ्नो समूह बनाउँदै गए। हजुर, तपाईँ एउटा रेसको दौडाइको धावक जस्तो दौडिनु भएको थियो, जे समायो जे काम आँट्यो त्यही काम पुरा हुने, सबै गीतहरू तपाईँले गाएका लोकप्रिय नै भइरहेका थिए।
हो। हजुर,
त्यो एउटा रफ्तार कहाँनिर गएर कम भयो, कहाँनिर गएर गति चाहिँ सुस्त बन्न गयो?
मेरो गति चाहिँ यस्तो हो, त्यो त अरू कसैलाई दोषै छैन, त्यो मैले भनिसकेँ।
अघि नै भनिसक्नुभयो, त्यो चाहिँ कहाँबाट त्यस्तो भयो?
अनि त्यो भैँचालो आएर धरेर ढले जस्तो भएर सब अडियो चक्काहरू ध्वस्त भएर बन्द भयो, अलिअलि सिडी आएको थियो त्यो पनि बन्द भयो। त्यस पछाडि केही मेलोमेसो पाइएन होइन। अब यसो यताउति हिँड्नु घुम्न यता इन्जोय गर्नु
दाई भने होइ होइती भने, हजुर एकदम भने,
त्यो नि भने अब आफूसँग खर्च भइहाल्थ्यो होइन। स्टेज प्रोग्रामहरू यताउतिमा त गइ नै राखेको हुन्थ्यो। त्यही भएर अनि के गर्ने भनेर निर्णय लिन सकिएन, अब निर्णय अर्कै लियो।
त्यसरी चाहिँ त्यो यात्रा त्यो गति कमजोर भयो र कहिलेकाहीँ खोज्नुपर्ने अवस्था, कहाँ हुनुहुन्छ उहाँ भने जस्तो कतिको खोजे मान्छेहरूले ती दिनहरूमा,
हो हो, धेरै खोज्नुभयो, धेरै खोज्नुभयो होला, अब भेट्न गाह्रो भयो।
तर भेट्नै गाह्रो है।
अब त्यो अल्कोहल भइसकेपछि कस्तो अल्कोहलमा चाहिँ अब हुन त पहिला पनि अब त्यो नखाएको चाहिँ होइन, तर त्यो बेलामा के थियो, रुटिन थियो, टाइम थियो होइन, कतिखेर चाहिँ त्यो टाइम हो त, काम थियो होइन। पछि चाहिँ अब त्यही त हो नि, जक्सन भन्छ नि।
अब त्यो बिचमा जो समय आयो नि, कहिलेकाहीँ मान्छेले हामी नेपाली त कति कुरा विश्वास गर्छौँ, लेखन्तको भागभोग पनि भन्छौँ होइन?
हो हो, गीतै गाएको छु नि मैले, केशवराज चौलागाईले लेख्नु भएको, भोग्नु पर्दो रहेछ आमा लेखन्ताको भाग, आमाको आशीर्वादमा, चन्द्रमालाई पनि आमा लाग्दो रहेछ दाग।
अब त्यही सम्झ्यौँ। अब ती दिन सकिए, यी दिन आए, फेरि यहाँ पुनर्ताजगी भएर गीत सङ्गीतमा उसै गरी मेहनतको साथ लाग्नुभयो।
सके आए, मैले हजुर कोसिस जारी राखेको छु हजुर,
लोकगायन कार्य मुख्य भयो कि सहायक अरू काम जागिर पेसा के के गर्नु थिएन पनि?
केही छैन हजुर, थिएन पनि, सायद अब हुन्थेन पनि होला, विदेशतिर गइन्थ्यो होला होइन। तर
तपाईँको त पुर्खाको आशीर्वाद माया भन्नुपर्छ, अभावले त कहिले पनि छोएन, त्यस भएर नि के गर्ने के गर्ने भन्ने तनाव पनि भएन।
हो हो हो, त्यो चाहिँ भएन, त्यो चाहिँ भएन हजुर। त्यो चाहिँ अब पुर्खाकै आशीर्वाद, उहाँहरूले छोडिदिएर गएको भएर आशीर्वाद लाग्यो हो होइन। त्यस्तो चाहिँ भएन। जे होस्, अरू पेसा छैन सङ्गीत बाहेक। अब पेसा त मादल बजाउने पेसा थियो।
पछि गीतहरू चलिसकेपछि धेरै प्रोग्रामहरूमा अलिक व्यस्त भएको कारणले मैले स्टुडियोमा टाइम दिन पनि सकिनँ। धेरै समय त धेरै गायकहरू मभन्दा सिनियर पनि, मेरो समकालीन, मेरो मभन्दा जुनियर पनि घमेश दुलालले नै बजाउनुपर्छ मादल चाहिँ भनेर अरू रिदमहरूले, अरू बाजा बजाउने सरहरूले नि, साथीहरूले नि कुरेर भनिदिनुहुन्थ्यो होइन। तर टाइम दिन नसकेर अब त्यो पेसा चाहिँ अलिकति ब्याक अहिले छैन।
अहिले छैन, बजाउनै छोडिदिनु भयो।
बजाउन छोडेको त मेरो प्र्याक्टिस त भइरहन्छ, तर म सुरु गर्न पनि सक्छु अब, किनकि अब त कम ब्याक भएको छु नि त होइन।
घर छ कि छैन?
छ छ छ, घरमा 5-7 वटा मादल, हार्मोनियम सबै छ।
एउटा स्टुडियो जस्तै त भइहाल्यो तपाईँको घर।
घरमा घरमा
अरू धेरैलाई त तपाईँको राफले, तपाईँको त्यो सङ्गतले, त्यो चाहिँ नि कलाले, सिर्जनाले कतिलाई कलाकार बनायो, कतिलाई सिकाउनु भयो होला। घरमै पनि त तपाईँको परिवार पनि एक किसिमको साङ्गीतिकै भइगयो।
हो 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 बहिनी हो,
यहाँको सहोदर बहिनी सुनिता दुलाल, जसका बारे हामीले भन्नै परेन, उहाँका सबै गीतहरू लोकप्रिय छन् देशदेखि विदेशसम्म।
परेन उनी हो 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 हो।
तपाईँका दावली दमतरीहरू कतिको भेट हुनुहुन्छ अहिले?
दमतलीहरू भेट हुन्छ हुन्छ।
साथी सङ्गीहरू,
कोही साथीहरूले यहीँ कलेज खोलेर बस्नु भएको छ, कोही साथीहरू चाहिँ युके लन्डनतिर हुनुहुन्छ, कोही साथीहरू अहिले हस्पिटल खोल्नु भएको छ, यो जस्तै यो हेम्स हस्पिटल, रामशरण भण्डारी हामी एउटै साथी हो है। अर्को उमेश कायस्थ, रमेश कायस्थहरू पनि साथीहरू, सबै धेरै साथीहरू। अनि अब रबिन भण्डारी, धेरै साथीहरू हुनुहुन्छ, धेरै मेरो पुरानो साथीहरू।
गीतका साथीहरू?
मलाई त्यो त्यही बेलामा चाहिँ अब भनौँ न, त्यो मेरो साङ्गीतिक फिल्ड आउनुभन्दा अगाडिका बेलामा मलाई साथ दिने साथीहरू हुन्छ नि, गीत सङ्गीतमै साथ दिने।
हजुर
तर म चाहिँ यो फिल्डमा यसरी आइपुगेँ,
हजुर, उहाँहरू अरू अरू क्षेत्रमा पुग्नुभयो, अहिले भेट हुन्छ?
उहाँहरू अरू क्षेत्रमा सफल हुनुभयो। भेट हुन्छ, भेट हुन्छ, अनि हामी पुराना कुराहरू गर्छौँ होइन, त्यो क्षणहरू रमाइलो हुन्छ।
हजुर, धेरै त तपाईँका दावली विदेशी पनि होलान् होइन?
धेरै विदेशी विदेशबाट पनि यो अहिले मलाई अपडेट गरिरहनु भएको छ उहाँहरूले, Europe, America, Australia.
युरोप, अमेरिका, अस्ट्रेलिया। यहाँलाई आफैलाई चाहिँ जाउँ जाउँ लाग्ने त्यस्तो केही?
म अब खासै अब त्यस्तो अहिलेसम्म लागेको छैन होइन। अब विदेशतिर प्रोग्रामहरूतिर गइयो भने सर्टेन टाइममा आइहालिन्छ होइन। अब मेरो फ्यामिली चाहिँ प्रायः भन्दाखेरि मेरो बाबा मम्मी पनि अहिले युएसमै हुनुहुन्छ। मेरो एकजना छोरी युएसमै छ, मेरो अर्को बहिनी, ज्वाइँ, भान्जा भान्जीहरू सबै उतै हुनुहुन्छ। मेरो चाहिँ अब फेरि यो 1-1.5 घन्टाको रफ्तारमा हिमाल, 1-1.5 घन्टाको रफ्तारमा बिचको भाग, फेरि 1-1.5 घन्टाको रफ्तारमा तराई, यस्तो देश, त्यस्तै एकै पाइला हिँड्नु पर्दा मेरो देशको माटो मिलोस्।
आफूले गीत गाइयो, आफैले त्यो अनुसार नभोगेर नगरेर कहाँ जाने भन्ने पनि भयो, प्रतिष्ठाको कुरा पनि भयो।
आफूले गीत गायो। अनि फेरि मलाई एउटा कुरो हो, प्रतिष्ठा पनि हो, एउटा कुरो बेला बेलामा अलिकति यो देशको स्थिति, राजनीतिक स्थिति, हरेक कुराहरू सोद्धाखेरि हरेक मान्छेहरू फ्रस्ट्रेसन पनि हुन्छ होइन। अनि एउटा कुरो मलाई के पनि लाग्छ भन्दाखेरि लगभग धेरै नै देशमा कार्यक्रममा त गइयो नि, तर ती देशहरूमा एउटै रुल्स एन्ड रेगुलेसन, एउटै, त्यहाँ अरू कुनै इन्जोय गर्ने त्यो अरू कुनै माध्यमै छैन क्या।
हजुर हजुर,
त्यहाँ एउटै तालिका हो होइन। त्यहाँ 2-4 दिन 5-7 दिन मात्रै नेपालमा बस्ने नेपालीहरूलाई राम्रो लाग्ने हो, बिचरा बस्नु परेको, कमाउनु परेको त नेपालमा आफूले गर्नु कमाउने बाटो नभएपछि बाध्यताले बस्नुभएको हो। यदि होइन भनेदेखि त्यो छोराछोरीले बोलाएको बुवा आमालाई 3 महिनाभन्दा एक महिना भइसकेपछि त्यहाँ 32 दिन लाग्यो भने पनि म नेपाल जानु पाए हुन्थ्यो भन्नुहुन्छ यहाँ नेपालमा बस्ने मान्छेलाई। त्यहाँ रहरले चाहिँ बस्नुभएको कुनै पनि नेपाली हुनुहुन्न जस्तो लाग्छ मलाई।
भोगाइको जिन्दगी त त्योभन्दा यो आनन्दको छ।
अरे यो त यहाँ त त्यसै त यो अब यो 33 कोटी देवदेवताले चाहिँ बास गरेको देश होइन, यहाँ कुनै कसैलाई ऊ गरिँदैन नि। यहाँ त मान्छेले त विभेद अलिअलि छुट्याएको
यो पवित्र हिमवत खण्ड, हिम नदीहरू, तपाईँले भने जस्तो आधा घन्टाकै यात्रामा माथि लेक पुगिन्छ।
खण्ड हो हिमनदी ओ यहाँ गर्यौँ भयो, एकछिन त्यहाँ जाउँ न, माथि गएर बसौँ,
यो दुनियाँमा अन्त कहाँ पाइन्छ र यो
कहीँ पनि छैन। गइयो धेरै देश गयो, अब म नपुगेका देशहरू जस्तै अब युरोपका धेरै देशहरू नपुगेको ठाउँमा नि त्यहाँ पनि त सिस्टमहरू त त्यही त होला नि होइन। विकसित देशको पनि हेऱ्यो नि त, बाहिर चाहिँ एकछिन 30 सेकेन्ड खपिसक्नु छैन, भित्र छिरेपछि एसी छ, ती एसीको चिसोहरूले कति स्वास्थ्यलाई हानिकारक गर्ला एकछिन सोचौँ, र एकैछिन गएर नगरकोटको हावाले के गर्ला त्यो पनि सोचौँ न, होइन
बनी बनाऊ हावा छ होइन, बनी बनाऊ प्रकृतिले दिएको पानी छ, यो सुन्दरता छ।
हो यो देश त के हो के हो के होइन हजुर, यो देश
त्यसैले एकै पाइला हिँड्न परे।
एकै पाइला हिँड्नु पर्यो, बरु आफ्नै देशमा खानु पर्यो ढिँडो आँटो। हेर्नुहोस् त, ढिँडो आँटो खाने पहिला पहिला मेरो हजुरबुवा, अहिले मेरो बुवासम्मलाई यी सुगर के के भन्ने रोगहरू केही छ त?
अहिले आएर थपियो।
आँटो हुन त अहिले आँटो पिठो सहरमा चल्न थालेको छ, त्यो खुसीको कुरो हो।
स्मरणीय संवादमा छौँ आदरणीय वरिष्ठ लोकगायक घमेश दुलाल ज्यूसँग। कुरै कुरा भए हामीले अघि दुईटा स्वदेश गानका एक एक तुक्का सुन्यौँ, एक एक चरण सुन्यौँ।
हजुर हजुर,
अब एक दुई चरण केही यहाँले गाएका लोकप्रिय दोहोरी गीतहरू मैले अनुरोध गरौँ कि यहाँले छानेर सुनाउनुहुन्छ?
हजुरले अनुरोध गरिसक्नु
मैले धेरै बजाउने धेमे हामीलाई रेडियो सुन्ने साथीलाई धेरै सुनाएको गीत दमौलीमा गेट हो, अन्तिम चिठी हो।
हुन्छ, यो दुईटा एक एक टुक्का सुनाउनु।
हस्,
एक्लै मस्की कता हो नानी, कता हो नानी, फुल नै आँट्यो त्यो तिम्रो जवानी, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, कता हो नानी, कता हो नानी, फुल नै आँट्यो त्यो तिम्रो जवानी, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भीमा कुमारी दुरा र मैले।
हामी यो गीत फेरि बजाउनेछौँ, फेरि सुन्नेछौँ र सुनाउनेछौँ। यो दमौलीमा गेट, खैरेनीमा गेट आए त गेटै गेटका गीत आए।
धेरै धेरै धन्यवाद। गेट आयो।
यो यसको लेख्ने को हुनुहुन्थ्यो यो गीत लेख्ने?
यो राजेन्द्र कुमार कार्कीले गीत चाहिँ लेखेको, तर यो भाका चाहिँ खास पूर्ण गुरुङ दाइ र हामी आफै बसेर चाहिँ सिर्जना गरे हो। नाम चाहिँ राजेन्द्र कुमार कार्कीको राखेको, अनि भीमा कुमारी दुरा।
मूल स्वर तपाईँको र बिमा कुमारी दुराको, अरू धेरैको समाहित भएर संयुक्त गाइयो
हजुर, होइन, सिङ्गल सिङ्गलै हो।
हो।
हजुर
यो त सबैतिर सुने मान्छेहरूले। अघि हामीले काठ पूर्वेली पश्चिमेलीको कुरा गऱ्यौँ नि, यो त सबै ठाउँमा पुग्यो, क्यासेट चक्का हुँदैको कुरा।
हजुर, धेरै धेरै हो हो। खोइ त भेग छुट्याइएन नि, भेग छुट्याइएन, चक्का हुँदै कुरा।
अब अन्तिम चिठी अहिले भनिसक्नुभयो, द्वन्द्वको एउटा चरम उत्कर्ष भएको बेला दुवै पक्षले मन पराएको गीत,
हजुर, द्वन्द्वको मिना परसाई, गीतादेवी र मिना परसाई, विदुर घोरासैनी भाइ र मैले गरेको।
अलिकति त्यसको पृष्ठभूमि के हिसाबले यो गीत बन्यो, कस्तो थियो त्यहाँ?
एकदमै द्वन्द्व चर्किरहेको अवस्था हो।
यो द्वन्द्वमा सामेल कुनै पात्रको कथा?
पात्रको कथा भन्दाखेरि यो राज्य पक्षलाई पनि मिल्ने, अर्को पक्षलाई पनि मिल्ने, विद्रोह पक्षलाई पनि मिल्ने। आयो भने लास जिम्मा लिनु है, नआए नि बस्नु है, बस्नु नि मन बुझाइ, हे माया हुँदैछु बिरानी, राइफलको निरोचन गोलीको सिरानी। अब राज्य पक्षबाट पनि त क्षतिपूर्ति दिन्छु भनेको थियो, क्षतिपूर्ति
यहाँ जति मान्छे मारिए अथवा मर्नु पर्यो, घाइते, त्यो त जो भए नि त नेपाली नै त भए भने त्यो पीडा सबैको साझा थियो, त्यही परिवेशमा लेखियो, तपाईँहरूले गाउनुभयो।
नेपाली नै भए, साझा पीडा थियो। हो हो हो, दाजुभाइ लड नलड भन्ने त्यो सन्देशमूलक त्यो बेला त अब 60 मिनटको क्यासेट हुन्थ्यो होइन, लामो छ नि। अहिले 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 आएर त सर्टेन 8-10 मिनटमा झरे हो गीतहरू त होइन। त्यो बेलामा छ पछि त्यो कन्टेन्ट बग्दै गर्दाखेरि अनि आफ्नै आफ्नै भाइ भाइ लड्नुहुन्न भन्ने खालको छ क्या शब्दहरू।
सर, यो नेपालीमा भनाइ छ, 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ। अब लेखेका कागज हराइजालान्, दस्तावेजहरू मेटिएलान्, अथवा मान्छेले घाउ पुरानो हुँदै गएपछि घाउ भएथ्यो मलाई भन्ने पनि बिर्सेला, समयले मान्छेलाई त्यहाँ पुर्याउला।
हो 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 हो
तर गीत रहेसम्म गीतले त इतिहासलाई बोकिरहन्छ, त्यही नै सच्चा र सही माध्यम हो, यो रहिरहनेछ।
हो हो, त्यो बेलामा चाहिँ हो सबैले माया
यदि त्यो समयको अध्ययन गर्नु पर्यो भने इतिहासकारहरूलाई पनि यो गीतले सहयोग अवश्य पुर्याउला।
हजुर एकदम धेरै गर्छ।
अब सुनौँ त्यो गीत।
अन्तिम चिठी मायाको नाउँमा फर्किआउन सकिन, त्यो गाउँमा हुँदैछु बिरानी, राइफलैको निरछ्याउने हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी। आयो भने लास जिम्मा लिनु है, नआए नि बस्नु नि मन बुझाइ हुँदैछु बिरानी, राइफलैको छेउनी हे माया गोलीको सिरानी हो, हे माया गोलीको सिरानी। यो दुवै पक्षलाई मिलिन्थ्यो।
यो गीत सुनेर धेरैले आँसु बहाए, मन धोए, पखाले, होइन?
धेरै रुन, धेरैले धेरैले।
त्यो समय पार गरेर आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले लाग्छ यस्ता गीतहरूले हाम्रो समाजलाई सधैँ सचेत गराउँछ।
हो,
ती दिन फेरि नदोहोरियोस् हामी अपेक्षा।
यो गीत, यो गीतले भनेका योभन्दा पछि पछिका शब्दहरू होइन, नलड्नु भाइ भाइ भन्ने शब्दहरूले चाहिँ पछि शान्ति वार्ता भयो, दाजुभाइ एक भए होइन। धेरै नै एक भयौँ।
एक भयौँ,
धेरै नै गीत सङ्गीत भनेको यस्तो पाटो हो, एउटा हरेक जनमानसमा एउटा सकारात्मक सोच पुर्याउने माध्यम हो, सञ्चार माध्यम गीत भनेको होइन। एकदमै छुन्छ मान्छेहरूलाई,
गाउनेलाई नि त छुन्छ नि,
गाउनेलाई त झन् त्यो पहिल्यै त्यो फिल्डमै त्यहीँ डुबेरै गर्नु परिहाल्यो होइन।
त्यहीँ डुबेरै गाइने भयो, त्यो कथा आफ्नै बनाइन्छ।
त्यो आफ्नै कथा त्यो सुन्ने मान्छेलाई सम्झेर होइन त्यसरी गाउनु पर्यो नि।
घमेश दुलाल नै अथवा कुनै एबिसी कोही गायक नै छोडेर त्यही पात्र भएर
म त्यहीँ परिरहेको छु, त्यही घरको घटनामा म छु, म त्यही छोरो हो भनेर सम्झिनु पर्यो आफूले गाउँदाखेरि फिल।
यसको भिडियो पनि बनाइयो।
भिडियो छ, राम्रो छ भिडियो।
अब धेरैले त सुनेको अडियो, भिडियो कमसम्म गयो होला त्यो समय, अहिलेको जस्तो डिजिटल प्रविधि थिएन।
त्यो बेलामा भिडियो निकाल्ने चलन थिएन, एनटिभीमा प्रमो बजाउने चलन थियो, अनि अडियो चक्का चाहिँ धेरै बिक्री भएको।
अब तपाईँले अघि भन्नुभयो 40को दशकबाट नै तपाईँको गायन यात्रा प्रारम्भ भयो, होइन?
43 44 40 भनौँ न,
स्कुले जीवन। तपाईँ यत्रा वर्ष 40को दशकदेखि आज हामी 80को दशकमा छौँ, होइन? 40 वर्ष त गीतै गाएर यिनै विषयमा बढ्ता समय खर्चेर रहनुभयो।
40
प्राप्ति के भयो, के पाएँ घमेश दुलालले, के बटुले, के मिल्यो जस्तो लाग्छ? केही भन्न, शब्दमा भन्ने कुरा केही हुन्छ?
छैन। सबैको अहिलेसम्म पनि एउटा शब्द भन्दाखेरि सबैको धेरै माया पाएको रहेछ भन्ने फिल भएको छ। मेरो अस्तिको जन्मदिनबाट झन् अलिकति झन् मलाई
यहाँलाई पुनः जन्मदिनको शुभकामना। भर्खर थियो।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। असोज 6 गते
साल भन्न मिल्छ? कति साल हो यहाँको जन्म?
27 सालतिर होला,
27 सालतिर, असोज 6 गते। हामी त्यो प्राप्तिको कुरा गर्दै थियौँ, के पाइयो भनेर।
ठिक छ। माया, स्नेह र विश्वास पाइयो। घमेश दुलालको गीत आयो राम्रै हुन्छ भनेर माया गरिदिनु भएको छ दर्शक श्रोताले, धेरै
त्यही माया चाहिँ ज्यादा भइगयो, त्यही माया पर्याप्त भइगयो।
माया धेरै भयो।
अरू लोभ, मान्छे त अलि लोभी पनि हुन्छ।
लोभ
बढ्ता अहिले हामी पैसाको लोभी भयौँ। कहिले त्यो जोड घटाउ गणित गर्नुभयो कि नै?
मैले गरिनँ। मैले किन गरिनँ भन्दाखेरि मसँग अहिले हजुरलाई भन्दाखेरि गफला जस्तो हुन्छ होइन, यति धेरै कलाकारहरू नयाँ भाइ बहिनीहरू यति धेरै आउनुहुन्थ्यो, दाइ यति पैसा छ यसो गरौँ, यति यहाँ तपाईँलाई दिन्छु, यहाँ यसो यति गीत गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो। मैले यति राम्रोसँग उहाँहरूलाई माइन्ड मेकअप गराएर पठाइदिन्थेँ कि तपाईँको पैसा भनेको यस्तो चिज हो, तपाईँले सङ्गीतमा लाग्नुहुन्छ भने यो अडियोको जमाना पनि होइन, रिटर्न ब्याक हुँदैन भनेर मैले कति गरेर त्यो लोभ लालच गर्ने हो भने मैले पैसा त्यो अरूको गीत गरिदिएर कमिसनबाट पनि धेरै कमाउँथेँ होला होइन, तर मैले सेलेक्ट कलाकार हुने मान्छेलाई गरिदिएको छु, नत्र त्यस्तो छैन। मैले लोभ लालच गरेको छैन। अब मेला महोत्सवमा त आफ्नो एउटा रेट हुन्छ, त्यो रेटमा उहाँहरू मन्जुर हुनुहुन्छ भने जान्छु, नत्र सिन्धुपाल्चोकबाट छैन।
गाउने हो। कसैलाई लपन छपन ठगी धन्दा, अहिले यहाँ त ठेकदारी पनि छ नि।
यहाँ त धेरै छ। अब त्यो अहिले हामीले भन्दाखेरि त हजुर र मेरो 2 घन्टाको कार्यक्रम हुनुपर्छ होइन।
हो,
अब कसैले मेरो आफ्नो रेटमा मलाई बोलाउँछ भने जान्छु, होइन भने घरै बस्छु, सिन्धुपाल्चोकबाट ल्याएको चामल खान्छु।
अहिले पनि
अहिले पनि
जलबिरेमा धान फल्छ, त्यो धानको चामल कुटेर भक्तपुर ल्याएर खाइरहनु भएको छ।
जल धान फल्छ ल्याएर खाइन्छ। हजुर,
जो पुगेसरी छ, पुर्खाको आशीर्वाद छ, पितृहरूको चाहिँ आशीर्वाद लागेको छ।
अहिले पुर्खाको आशीर्वाद, बाबा आमा पितृको आशीर्वाद, बाबा आमाको आशीर्वाद, चेलीबेटीको आशीर्वाद,
ओ कसैले एउटा गीत लगाइदिएर 4000 रुपियाँ 10,000 रुपियाँ लिन पाए हुन्थ्यो, आउँथ्यो कि भन्ने त्यस्तो लोभ लालसा गर्नु परेको छैन।
त्यस्तो परेको छैन।
इच्छाले दिएको पारिश्रमिक, तोकिएको पारिश्रमिक, काम गरेको बखतमा।
इच्छाले अब आफूले मैले चाहिँ यति तोकेको छु। फेरि अब आफ्नो रेटभन्दा मनोमानी गर्दा पनि फलानाले त यतिमा गाइदिँदो रहेछ भनेर यो अलिकति अहिलेको फिल्ड भनेको चाहिँ अलिकति
हजुर,
त्यस्तो खालको प्रविधि भएर आफ्नो एउटा रेट राखिदिएपछि
कतै तपाईँले भन्नुभएको रहेछ हामी भाडामा नै गीत गाउँछौँ भनेर,
हो।
भाडामै त हो नि, पैसा तिरेर लगे।
शब्द अलिक खस्रो पर्यो।
त्यो भाडामा गएर गीत गाउने बेलामा त्यो कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अलिक व्यवहार त्यस्तै हुन्छ कि भाडावालालाई गरे जस्तो।
त्यस्तो गर्छन्।
पहिला पहिला घरबेटीले डेढावालालाई गरे जस्तो क्या, अब अहिले त अलि छैन त्यो होइन,
पहिला पहिले भने भोग्नु त कतिले अहिले नै भोगिरहनु पऱ्यो होला।
पऱ्यो होला हो। अनि त्यो भएर त्यो भाडामै त हो नि भन्ने हुन्छ, त्यहाँ हुन्छ नि त
गाइसकेपछि सकियो, आफ्नो केही स्वामित्व केही अधिकार हुँदैन।
होइन। त्यो हरेक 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 ठाउँमा त्यस्तो हुँदैन। त्यो भाडामा जाने नि त्यो क्याटेगोरी हेरेर हुन्छ नि त होइन। काहीँ अब मदिराले लट्ठाउने ठाउँमा पनि हामी भाडामा जानुपर्छ। ल ती लट्ठा भएको मान्छेले ए फलानु फलानु गा भनेर ती तिता वचन बोलेको त्यहाँ हामीले त पिएको हुँदैन आदेश होइन।
अरौट आदेश मान्नुपर्ने,
त्यही मान्छे पहिला नमस्ते गरेर आउँछ, पछि फलानु गीत गा भन्दाखेरि अलिकति त मनमा त टच त गर्छ। आफू पनि त्यही सुरमा भए त फेरि त्यहाँ फेरि अर्कै हुन्छ होइन।
त्यो तितो लाएर तपाईँले त्यो शब्द भन्नुभयो। यद्यपि बौद्धिक सम्पत्तिको अब गीतको प्रतिलिपि अधिकारको बारे तपाईँको धारणा के छ?
यो विषयमा त मलाई कसैले के जानकारी गराउँदैन गराउँदैन। हाम्रो सुरेश अधिकारीजीहरू यताउति लागिरहनु भएको छ होइन। अनि अब यो रोयल्टी समाज के केहरूले पनि उनीहरूले आफू आफै ल्याएर के के गरेर को कसलाई बाँड्ने के गर्ने भनेर उनीहरूले यो यस्तो छाडा भइरहेछ, लापरवाही भइरहेछ। कोही म आधुनिक हुँ, कोही म फिल्मको हुँ, कोही म यस्तो गायक हुँ उस्तो गायक हुँ भनेको छ। अनि प्रतिलिपि अधिकार नै आफ्नै हैकम जमा छ, राज्य संयन्त्रबाट केही पनि छैन होइन। को कलाकार के हो, कस्तो कुन क्याटेगोरीको कलाकार हो भनेर त्यो रोयल्टी समाज भन्नेले पनि केही गर्न सकेको छैन। यहाँ एकदम अस्तव्यस्त छ यो देशमा होइन। यो एकदम जसले जे गरे पनि हुने भइरहेछ। यसको बारेमा अब म अलिक केही नै भन्न चाहन्न, यो लामै कुरा छ हजुर। यसको चाहिँ यसमा देशमा ठुलै विद्रोह नै हुन्छ यो सङ्गीतको पनि, सङ्गीतका कलाकार पनि यदि उठ्नुपर्ने हुन्छ बौद्धिक सम्पत्तिको बारेमा, क्षमताको बारेमा।
यो बौद्धिक सम्पत्तिको बारेमा, बौद्धिक क्षमताको बारे
यहाँ अहिले केही नहुनेले पैसा उठाएर खाइरहेछ भन्ने नि सुनिरहेको छौँ होइन। अब हामीले आफूले अहिलेसम्म 1 रुपियाँ लिएको पनि छैन।
तपाईँले कहिले रोयल्टी पाउनु भएको छैन?
मैले रोयल्टी भनेको क्यासेट कम्पनीहरूसँग पहिला अडियो गर्दा त्यो छुट्टै भइगयो हो, हस्ताक्षर गरे अनुसार होइन, कभरमा साइन गरे अनुसार, अनि रेडियो नेपालमा डेटमा गीत गाए अनुसार एउटा भाउचर एउटा दिया हुन्छ, त्यही भाउचर लिएर रेडियो नेपालमा गीत गाए रेडियो नेपालले दिन पारिश्रमिक भने खाजा खर्च स्वरूप दिने हो होइन।
त्यो साइन गरे, हस्ताक्षर गरे अनुसार
नत्र भने अहिले यो खोइ रोयल्टी समाजहरू के अरे के अरे कता कता कसैले केही जानकारी गराउँदैन, कुन कलाकार कुन केही थाहा छैन, आएको छैन।
त्यो आ छैन। तपाईँका थुप्रो गीत त अहिले आधुनिक यो प्रविधिमा पनि छन् होइन, युट्युबतिर अन्त अन्त पनि कतैबाट के आएको छैन।
छन् छन् यो कोही त्यही त केही नै आएको छैन
त्यही झोकामा तपाईँले आफ्नो युट्युब च्यानल खोल्नुभयो, ए बाबा हाम्रो पनि त छ नि भनेर।
अहिले। हो त्यो पनि हो। अब आफ्नो Ghamesh Dulal YouTube channel, Ghamesh Dulal
के नाम छ सर त्यो? Ghamesh Dulal official, घमेश दुलाल।
official छैन, घमेश दुलाल
हामीले युट्युब च्यानलमा गएर, युट्युबमा गएर घमेश दुलाल सर्च गरेपछि तपाईँका गीतहरू कति भयो?
हजुर, घमेश दुलाल आयो होइन।
भर्खर भर्खर
मेरो चाहिँ यस्तो 9 दिन भयो आज यो गरेको। मेरो एउटा चाहिँ प्रोमो टाइपको हालेको थिएँ होइन। अनि अहिले चाहिँ अस्ति 6 गते मेरो जन्मदिनको दिनमा चाहिँ मैले 4 बजे एउटा दसैँको गीत सुफिक्स मदन भाइको लय, साधन पराजुली भाइको शब्दमा शारदा रसाइली बहिनी र मैले गाएको छौँ
दसैँ विशेष भनेर,
दसैँ विशेष गीत। अनि हाम्रो युके कार्की भाइले निर्देशन गरेको, सङ्गीत अधिकारी लगायत
त्यो लगायत अरू केही गीतहरू हाल्नु भएको छ आफ्नो च्यानल?
हिरा काजी होइन, त्यही एउटा मात्रै गीत हालेको।
एउटा मात्रै छ।
हजुर हजुर
अब थोरै पटक मात्रै गाउनुभयो त्यो गीत त, स्टुडियोमा गाउनुभयो होला, अभ्यास गर्दा गाउनुभयो, कण्ठ छ कि नै, एक चरण सुन्न पाए हुन्थ्यो भनेर।
हजुर कन्ट। ल फेरि पनि हजुरको रेडियो थाहा संसार मार्फत मेरो सम्पूर्ण आदरणीय श्रोताहरूलाई यो अहिलेको विजयादशमीको शुभकामनासहित खर्च दसैँलाई भन्ने गीत छ, यहाँहरूलाई यो घमेश दुलाल युट्युब च्यानलमा गएर सुन्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु होला। नयाँ च्यानल छ, माया गरिदिनु होला,
त्यहाँ त लाइक गर्ने, सब्सक्राइब गर्ने, कमेन्ट गर्ने भन्ने हुन्छ, त्यो सबै अवश्य हामी गर्नेछौँ।
लाइक गर्ने। अनि यसको चाहिँ अब यही गीत चाहिँ यहाँहरूलाई म एक टुक्का सुनाउँछु। गरिबलाई ऋणमाथि ऋणको ऋण नरोएको भएन कुनै दिन अरू कसैलाई, मैलाई झैँ नपरोस् अरू कसैलाई, कसरी जुटाउनु खर्च दसैँलाई, कसरी जुटाउनु खर्च दसैँलाई।
पिरलो त यही त छ नि, हाम्रो आर्थिक अवस्था अघि हामीले भन्यौँ, हाम्रो देश सुन्दर छ, प्रकृतिले उस्तै सम्पदा दिएको छ, सांस्कृतिक सम्पत्ति छ, तर पिरलो पैसा छैन। दसैँ तिहार आउँछ, खर्च गरी जुटाउने, त्यही कथावस्तु, त्यही भोगाई तपाईँको गीतमा छ, दोहोरी गीत हो होइन?
हजुर।
छुट्टिने बेला हुने लाग्यो, धेरै कुरा गर्नु थियो। लोकगीतको परिभाषा कस्तो छ तपाईँसँग? यो के हो?
म चाहिँ एउटा मान्छेको एउटा जस्तै मुटु हुन्छ नि, त्यही मुटु नै हो होइन। हरेक लोकले चाहिँ त्यसलाई स्वीकारेको छ नि त। अनि एउटा देशको मेरुदण्ड हो आफ्नो लोक संस्कृति भनेको।
तपाईँले वाद्यवादन पनि गर्नुभयो, तपाईँले बजाएका धेरै मादलका तालहरू चाहिँ थुप्रै लोकप्रिय गीतहरूमा छन्। कहिले तपाईँले आफूलाई वाद्यवादक भन्नु भएन होइन?
भनेन
अरू गीत पनि गाउनु भएको छ। अघि हामीले स्वदेश गान सुनाइहाल्यौँ, फिल्ममा पनि होला, यहाँनिर देउडा गीत पनि भन्नुभयो, तर त्यता पनि भएन।
फिल्ममा पनि
तपाईँ लोकगायकै भनिरहन रुचाउनु भयो कि के भन्ने?
भन्ने लोकगायक भन्ने, लोकगायक। अब लोकगायक भनेको त वास्तवमा त सबले मन पराइएको गायक हो नि त।
लोकको
लोककै गायक नि, लोकको गायक।
लोक भन्नाले त यो देश मात्रै चिनिन्छ र सारा यो पृथ्वीमा बस्ने अरू ठाउँका मान्छे जसले हाम्रो भाषा बुझ्लान्, सबैको सम्पदा लोक होइन, त्यही लोकगीत गाउने।
लोकगीत गाउने भन्ने बित्तिकै त्यही हो, सबै खालको गीतहरू गाइन्छ। दोहोरी गायक भन्दाखेरि स्पेसल दोहोरी मनपर्छ होइन।
हजुर। अब यहाँका युट्युब च्यानल पनि आयो, पुराना धेरै गीतहरू कता कता छन् खै कुन्नी, ती सबै त्यहाँ पाउन सकियोस्।
हजुर, हजुर, म एकचोटि अब सबै खोजी गर्नेछु र उहाँहरूसँग गएर सहकार्य गर्नेछु, उहाँहरूसँग गएर एकचोटि सल्लाह गरेर त्यो गीतहरूलाई पनि अब कहाँ कहाँ को कसले युज गरिरहनु भएको छ निकालेर आफ्नैमा समावेश गर्न सक्छु भन्ने चाहिँ मनोबल लिएर नै अगाडि बढिरहेको छु। सम्भवतः मलाई आशा छ उहाँहरूले मेरो आफ्नो राइट्स भएको गीतहरू त मैले पाइ नै हाल्छु।
अब यो गीत सङ्गीतको फुलबारीको जो यात्रा छ, यहाँ खोज्दा घमेश दुलाल सधैँ भेटिनुहोस्।
हजुर, एकदम एकदम हजुर।
कहाँ जानुभएछ, खै कता जानुभयो भनेर हामी अल्मलिन नपरोस्।
हजुरहरूको माया स्नेह र आशीर्वाद छ होइन, अब एकदम निरन्तरता दिनेछु।
अब यहाँलाई कति गीत गाउनुभयो, अब सयौँ हजारौँ भयो होला।
हजुर।
यहाँलाई सधैँ सम्झनामा आइरहने एक तुक्का कुनै गीतको पङ्क्ति यहाँको रोजाइमा सुनाएर हामी बिदा हुन्छौँ।
किन जन्म दियौ आमा यस्तो अभागीलाई, हुर्काई बढाइ गर्यौ किन व्यर्थै खाइ नखाई, सकिन छु गर्भमै तुइनु, गर्भमै तुइनु, पर्यो अहिले खाडीमा कुइनु, आमा दिनु सही आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात।
जम्मैको हृदय भावुक बनाउनु हो गीतबाट। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। कतिपय सम्झनाका कुराहरू जो पातलिएका थिए त्यसलाई फेरि सुन्न पायौँ, सुनाउन पायौँ। हजुरलाई हार्दिक धन्यवाद छ। हामी अनुग्रहित छौँ यहाँको यो उपस्थितिप्रति।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओम सर, ओम भण्डारी सर, तपाईँको कार्यक्रममा मैले लगभग तपाईँ लामो समय बिताइसक्नुभयो, लगभग 25-26 वर्षै यो फिल्डमा बिताइसक्नुभयो। मैले पनि 5-7 चोटि त दिइसकेँ होला, हजुरसँग मेरो संवाद भयो। त्यो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक साथीलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णलाई शुभकामना टक्राउँदै सम्पूर्ण आदरणीय श्रोताहरूप्रति म धेरै धेरै आभारी छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार। हामी कुरा गर्दैथ्यौँ वरिष्ठ लोकगायक कलाकार आदरणीय घमेश दुलालज्यूसँग। यही कुराकानीसँगै आजलाई सुसेलीको समय सकियो। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।